आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमामस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्। अब हामीले एकचोटि सर र अगाडिबाट नत्वा हजुरहरूले नत्वा सरस्वतीं देवीबाट हामीले हिजो जुन हलन्त्यम अदर्शनम लोपहसम्म पढेका थियौँ त्यसलाई एकपटक यसो त्यहाँ अगाडि आफ्नो कापी हेरेर सर र एकचोटि उच्चारण गर्दै आउनुहोस्। म यहाँ त्यो हिजोको पाठ निकाल्दै गर्छु यहीँबाट। ल हजुरहरूले पाठ गर्न सुरु गर्दा हुन्छ। माइक अन गरेर सबैले यसो आफ्नो त्यहाँ अगाडि भएकोवाला सबैजनाले अनि त्यो पढ्नुहोस् नत्वा सरस्वतीं देवीबाट। ल सुरु गरौँ, सुरु गरौँ,
नत्वा सरस्वतीं देवीं गुण
शुद्धां गुण्यं करोम्यहम्।
पाणि।
पाणिनीया प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
पढ्दै जाउँ, अगाडि पढ्दै जाउँ सबैजना।
अथ संज्ञाप्रकरणम्।
हो,
ऐउण रि लिरिक एयोङ ऐयौ
एवं हयौच हयवर लण यम झवै
हयवर लण् यमगणनं झब हडदस् जब
हडदोष जबगडदोष
अफ छठ थ चट त कप ञ ठ
कप छटत चटत कपय सफर
हल।
हल। इति माहेश्वराणि सूत्राणि संज्ञार्थानि एषामन्त्यतः।
सूत्राण्यणा
त्यसपछि सभेदं सूत्रलक्षणं यथा।
मूललाई मात्रै पढ्दा हुन्छ। मूल जस्तै त्यहाँ लघुसिद्धान्तकौमुदीको जुन मूल छ नि त्यसलाई मात्रै पढ्दा हुन्छ, त्यो अतिरिक्त पर्छ। त्यसपछि के आयो, हलन्त्यमा आयो कि के आयो त्यसले पढ्दा हुन्छ।
त्यसपछि हलन्त्यमको शीर्षकम योहरू सबै पढ्ने कि?
पर्दैन, सूत्र र वृत्ति मात्रै पढ्ने, त्यो पर्दैन।
हलन्त्यम सूत्रमको हलन्त्यम अनि वृत्ति उपदेशन्त्यम हलिस्यात् उपदेश आद्योच्चारणं सूत्रेषु दृष्टं पदं सूत्रान्तरादनुवर्तनीयं सर्वत्र।
उपदेश आद्योच्चारणं सूत्रेषु पदं सूत्रान्तादनुवर्तनीयं सर्वत्र।
ल अब यहाँहरूले के गर्नु पर्यो भने अब त्यो जुन एउटा गीता प्रेसको एउटा पुस्तक हुन्छ नि यस्तै यो लघुसिद्धान्तकौमुदी, यो लघुसिद्धान्तकौमुदी यहाँहरूसँग अगाडि भयो भने पाठ गर्ने बेलामा त्यसको मूल मूल पाठ गर्ने हो। त्यो सबै आफूले गर्दाखेरि त अब शीर्षकम सूत्रम पदच्छेद यो पनि गर्दा भयो, तर लघु सिद्धान्तको जस्तै अब हामी यहाँ कक्षामा गर्छौँ भने सर र त्यसलाई त्यसरी गर्दाखेरि अनि राम्रो हुन्छ है त। ल अब हामी हिजो कहाँ पुगेका थियौँ?
अदर्शनं लोप।
रुद्रनाथजीले सुनिरहनु भएको छ नि?
हजुर हजुर।
हजुरको पाठ मैले सुन्न पाइनँ, के भयो? कापी अगाडि हजुरको फेला परेन कि के भयो? हजुरको पाठ मैले आज सुन्नु पाइनँ।
अहिले उ भयो, ठ्याक्कै निकालेँ अहिले चाहिँ।
ए ल, अब जस्तै हाम्रो कक्षामा आउनुभन्दा अब 5 मिनट अगाडि कपी सपी लिएर ट्याक्क रेडी भयो भने अनि सजिलो हुन्छ, त्यसरी गर्नु पर्ला है त।
हस् हस्।
ल हामी संज्ञा प्रकरणमा छौँ। संज्ञा प्रकरण अन्तर्गत हामीले मङ्गलाचरण श्लोक पढिसकेपछि 14वटा संज्ञा सूत्रहरू, प्रत्याहार सूत्रहरू पनि हामीले पढिसक्यौँ र त्यसपछि त्यो प्रत्याहार सूत्रहरूको के महत्त्व छ, हामीले किन पढ्यौँ त, अयोण इत्यादि सूत्रहरूको प्रयोजन के हो भन्ने कुरा पनि हामीले पढ्यौँ। त्यसमा त्यसको प्रयोजन भनेको अण आदि गरेका ती 42वटा प्रत्याहारहरू बनाउनलाई हो। अब ती अण आदि कसरी बन्छन् भन्ने विषयमा सूत्रहरू अगाडि आउँछन्। सबैभन्दा पहिला सुरुमा हामीले हलन्त्यम पढ्यौँ। त्यो हलन्त्यम अनि सूत्रमा पढिरहँदाखेरि सूत्र कति प्रकारका हुन्छन् भनेर पनि पढ्यौँ। सूत्र विशेष गरी 6 प्रकारका हुँदा रहेछन्। के के रहेछन् हजुर ती सूत्रहरू?
ल हाम्रो शिशिरजीले भन्नुहुन्छ
हजुर, संज्ञा सूत्र, परिभाषा सूत्र, विधि सूत्र, नियम सूत्र, अतिदेश सूत्र, अधिकार सूत्र।
हो। अब हेर्नुहोस् है त, उहाँले एकदम ठिक भन्नुभयो हो होइन? ल अब हाम्रो सर्वेश्वरीजीले पनि एकचोटि सुनाउनुहोस् त।
संज्ञा सूत्र, परिभाषा सूत्र, विधि सूत्र, नियम सूत्र, अतिदेश सूत्र, अधिकार सूत्र।
रुद्रनाथजी ठिक छ उहाँले भनेको?
ठिक छ।
ल एकचोटि हजुरले पनि भन्नुहोस् न त, म सुन्छु।
संज्ञा सूत्र, परिभाषा सूत्र, विधि सूत्र, नियम सूत्र, अतिदेश सूत्र,
अनि
अधिकार सूत्र।
ल यसरी 6 प्रकारका सूत्रहरू हुन्छन्। यी 6 प्रकारका सूत्रहरू मध्येमा सबै सम्पूर्ण अष्टाध्यायी नाम गरेको यो जुन ग्रन्थ छ पाणिनिको, सबै त्यसैमा अटाउँछ। अब हिजो हामीले हलन्त्यम भन्ने सूत्र पढ्यौँ, त्यसमा उपदेश कालमा पढिएको उपदेशे जनुनासिको संज्ञा स्यात्, अर्थात् त्यो त उसको भयो। उपदेश कालमा पढिएको हलको उपदेश्यन्त्यम हलित स्यात्, उपदेश कालमा पढिएको अन्तिम हल वर्णको ईत संज्ञा होस् भन्छ त्यो सूत्रले, होइन त? हलन्त्यम भन्ने सूत्रले हो। हामीले हिजो यो अब हरेक सूत्रहरू आउँछन्, यसै गरी सबैभन्दा पहिला सूत्रले के गर्छ भन्ने कुरालाई शीर्षकम लेखेर बताइन्छ। जस्तै हलन्त्यम भन्दाखेरिमा शीर्षक के भयो भन्दा शीर्षकम भन्दा ईत संज्ञा विधायकम संज्ञा सूत्रम। यसले चाहिँ उपदेशकालमा पढिएका अन्तिम हल वर्णहरू जो हुन्छन् तिनीहरूको ईत संज्ञा भन्ने नाम दिन्छ, संज्ञा गर्छ यसले। संज्ञा सूत्रको काम भनेको संज्ञा गर्ने। अनि अर्को कुरा, संज्ञा सूत्रमा दुईवटा दल हुन्छन्, एउटा संज्ञा दल हुन्छ, एउटा सङ्घी दल हुन्छ। मैले यहाँहरूलाई उदाहरण पनि दिएको थिएँ। जस्तै कसैको हामीले नाम लिएर उच्चारण गऱ्यौँ भने त्यो नाम हुन्छ कसैको संज्ञा, अनि जसको नाम हो त्यो व्यक्ति चाहिँ त्यो हुन्छ सङ्घी। त्यसरी हामीले त्यो पनि जानेको थियौँ। अर्को कुरा पदच्छेद गर्दाखेरि अनि हामीले यो पदच्छेदमा 1 1 अथवा 1 2 यस्तो यस्तो आयो भने त्यसले विभक्ति र वचनलाई जनाउँछ। संस्कृत व्याकरणमा एक वचन, दुई वचन र बहुवचन तिनवटा वचन हुन्छन्, त्यो कुरालाई यसले बताउँदछ। अब हामीले हिजो उपदेशे भन्ने विषयमा अलिअलि सामान्य चर्चा गरेका थियौँ। उपदेश भनेको के हो भनेर भन्दा मैले यहाँहरूलाई भनेको थिएँ पाणिनि, कात्यायन र पतञ्जलीले यो व्याकरण शास्त्रको जे विषयमा जे भन्नुभएको छ त्यो सबै उपदेश हो, अहिले हामीले सामान्य बुझ्ने भाषामा। त्यसको विषयमा पनि तलपट्टि एउटा श्लोक आउँछ, यहाँहरूले तल देख्नुहुन्छ उपदेशको। यहाँ जस्तै यहाँनिर हेर्नुभयो होला स्क्रिनमा, यहाँ विशेष भनेर तल एउटा श्लोक दिएको छ, देख्नु भएको छ?
छ।
हो। धातु सूत्र गणोडादि वाच्यलिङ्गानुशासनम आगम प्रत्ययादेशा उपदेशाः प्रकीर्तिताः, हैन? यो श्लोक छ नि, यो श्लोक अर्थात् यो कारिकामा उपदेश भनेको के के हो भनेर बताइएको छ है। सामान्यतया उपदेश भन्नाले के के हुन् भन्दा धातु, सूत्र, गण, उणादि, वाच्य, लिङ्गानुशासन, आगम, प्रत्यय र आदेश, यी नौवटा चाहिँ वास्तवमा उपदेश हुन्। पाणिनि, कात्यायन, पतञ्जलीले यिनी नौवटा कुरा गर्नुभएको छ पुरै सूत्रभरि। अहिले हामीले यही बुझौँ है। धातु सूत्र, गण, उणादि, वाच्य, लिङ्गानुशासन, आगम, प्रत्यय र आदेश, यिनीहरू चाहिँ के हुन् त भन्दा उपदेश हुन्। ठिक छ। यो श्लोकलाई पनि यहाँहरूले टिप्नुहोला त्यहाँ पिडिएफमा, यो तपाईँहरूलाई पठाएको पिडिएफमा एउटा यो फाइल पनि यसमा त्यस फाइलमा यो छ, यसलाई कापीमा टिप्नुहोला। अनि यसलाई चाहिँ फेरि अझै एउटा एउटा गरेर पनि हामी पढाउँदै गरौँला। अनि हिजो मैले आज बिहान या हिजो मैले एउटा पिडिएफ फेरि त्यसमा सेयर गरेको छु, त्यसमा अष्टाध्यायी नामको एउटा पिडिएफ फाइल यहाँहरूसँग आयो होला। त्यसबाट यहाँहरूले खालि त्यहाँ चाहिँ सूत्रहरू मात्र दिएको छ, त्यो सूत्रलाई यसो ट्याक ट्याक हेर्नु होला, त्यसले पनि तपाईँहरूलाई सजिलो हुन्छ। त्यहाँ सूत्रहरू दिएछ, अरू केही दिएको छैन, वृत्ति पनि दिएको छैन, केही पनि दिएको छैन, सूत्रहरू दिएको छ, त्यसलाई चाहिँ यहाँहरूले हेर्नु होला। ल अब उपदेशकालमा पढिएको अन्तिम हल वर्णको इत्संज्ञा होस् भन्छ। वास्तवमा भन्ने हो भने अहिले त हामीलाई अझैसम्म यो हल भन्ने हल प्रत्याहार भनेर मैले यहाँहरूलाई त बुझाएँ, तर अझै हल कसरी बन्छ भन्ने विषयमा चाहिँ अगाडि सूत्रै आउनेवाला छ, त्यसले सिकाउँछ। अहिले चाहिँ त्यसैले अब हामी त्यसको नजिक पुग्छौँ एकछिनमा।
यसले इत संज्ञा गर्यो, इत संज्ञा गरेको फल चाहिँ के हो भन्ने विषयमा व्याकरण शास्त्रमा चाहिँ के हुन्छ भने बिना प्रयोजन केही पनि गरिँदैन हैन। त्यसैले प्रयोजन बिना मन्दोपि न प्रवर्तते भनेको बिना प्रयोजन केही पनि काम गरिँदैन, किनकि गरिएको छ भने यसको कुनै काम छ, प्रयोजन छ, यत्तिकै इत संज्ञा गरिँदैन। यहाँ यसको अगाडि केही काम हुनेवाला छ, त्यसैले गर्दा इत संज्ञा गरिएको हैन। त्यसैले अब हामी इत संज्ञा गरिसक्ने बित्तिकै सूत्र पढेका थियौँ के भन्दा लोप संज्ञा गर्ने हो कि होइन? लोप संज्ञा गर्ने सूत्र के आएको थियो रुद्रनाथजी? रुद्रनाथजी लोप संज्ञा गर्ने सूत्र कुन आएको थियो?
हजुर हजुर,
अदर्शनम लोपः होइन त?
हो, अदर्शनम लोपः।
ल है, हजुरलाई त्यहाँ अलिकति त्यहाँ अप्ठ्यारो भइरहेछ भने भन्नु होला, नभएपछि ठ्याक्क मैले सोधेको बेला हजुर भन्नु होला। यो लोप संज्ञा गर्ने सूत्र हो। अनि लोप संज्ञा भनेको कस्तो हुन्छ भनेपछि हुन त वर्णहरू त विनाश हुँदैनन्, वर्णहरू चाहिँ खालि नदेखिने मात्र बन्छन्, विनाश हुने होइन लोप भनेको अर्थ यहाँ। अर्को कुरा लोप संज्ञा विधायकम संज्ञा सूत्र, यो सूत्रमा जम्मा दुईटा पद छन्, अदर्शनम र लोपः। अदर्शनम भन्ने पद चाहिँ प्रथमा विभक्तिको एकवचनान्त हो, लोपः भनेको चाहिँ प्रथमा विभक्ति एकवचनान्त हो यो पनि है। अब यहाँबाट मैले हिजो विभक्तिको बारेमा पनि बताएको थिएँ। विभक्ति कतिवटा रहेछन्? जो कोहीले भने पनि हुन्छ। विभक्ति कतिवटा रहेछन् विभक्ति?
सातवटा।
7
सातवटा।
सातवटा, ठिक, सातवटा विभक्ति हुन्छन्। अब जस्तै तपाईँहरूले यहाँ पदच्छेदमा 1 1 1 2 यस्तो पाउनुभयो भने सुरुकोले विभक्ति जनाउँछ, पछाडि आएको अङ्कले चाहिँ वचन जनाउँछ। जस्तै अब अदर्शनम भन्यो भने यो चाहिँ प्रथमा विभक्ति एक वचनान्त रहेछ है भन्ने कुरा बुझ्यो। लोपः भनेर आयो भने प्रथमा विभक्ति एक वचनान्त रहेछ है भन्ने कुरा बुझ्यो, ठिक छ। अब यो वृत्ति हुन्छ, वृत्तिले चाहिँ के काम गर्छ भने सूत्रलाई अझै खुलाएर व्याख्या गरिदिन्छ के। वृत्तिको काम के हो भनेपछि सूत्रलाई अझै खोलिदिने के, अझै त्यसलाई खोलिदिने, त्यसको पाठ पूर्जा खोलेर देखाइदिने हैन। कुनै सामान हुन्छ नि, जस्तै अब हामीसँग मोबाइल छ, मोबाइल सुरुमा हेर्दाखेरि त्यहाँभित्र के के छ भन्ने त बाहिर देखिन्न नि, त्यसको चाहिँ नि लागेका तिनी चाहिँ नि पेन्चिसहरूले चाहिँ त्यो बटनहरू चाहिँ हुन्छ नि, चाहिँ पेचहरूलाई खोलेर राखेपछि त्यो भित्र सबै देखिन्छ नि। त्यस्तै पदच्छेद गर्दा अझै देखियो, अनि वृत्तिमा अझै खोलाएर लाउँ भने समास गर्दा त पुरै खुल्छ, त्यस्तो हुन्छ। अब यहाँ भनिएको थियो कि प्रसक्तस्यादर्शनम लोपसंज्ञम स्यात्, प्रसक्तस्य अदर्शनम लोपसंज्ञम स्यात्। प्रसक्तस्य भनेको रहेको, पहिला थियो होइन, विद्यमान थियो, तर अदर्शनम पछि नदेखिने जो हुनेवाला छ नि हो, त्यसो के गर्नु भन्दा लोप संज्ञा गर्नु भन्यो। अब यो काम हामी अगाडि गर्नेवाला छौँ। सूत्र आउँदैछ तस्य लोपः। कुन सूत्र आयो?
तस्य लोपः।
सबैजनाले भनौँ त कुन सूत्र आयो?
तस्य लोपः।
ल मैले सोद्धाखेरि सबैजनाले एकै ट्याक्क भन्नु पर्यो। ल अनि मलाई पनि थाहा हुन्छ तपाईँहरूलाई उच्चारण गर्न सजिलो भएको छ भनेर। अब तस्य लोपः भन्ने सूत्रमा कतिवटा पद रहेछन् शिशिरजी?
दुईटा पद रहेछन्।
दुईटा पद रहेछन्। तस्य चाहिँ कहाँको रहेछ? षष्ठी विभक्ति एकवचनान्तम, लोपः इति प्रथमा विभक्ति एकवचनान्तम। संस्कृतमा एउटा भन्ने तरिका हुन्छ हजुर। जस्तै मैले भने तस्य लोपः सूत्र भयो, पदच्छेद गर्दा तस्य इति, इति भनेको यो नेपालीमा भन्दाखेरि तस्य यो षष्ठी विभक्ति एकवचनान्तम, षष्ठी विभक्ति एकवचनान्त हो भने। त्यसै गरी लोपः इति प्रथमा विभक्ति एकवचनान्तम, लोपः यो पद प्रथमा विभक्ति एकवचनान्त हो भने। यसरी भन्दै भन्दै जाँदा तपाईँलाई बानी पर्छ। ल अब अर्को यसमा वृत्ति छ, तस्येतो लोपः स्यात् लेखेको छ, तर त्यहाँ तस्य इतः लोपः स्यात् यस्तो पद छ त्यहाँ है, सन्धि भएर तस्येतो भयो। अब हेर्नु यो पनि अगाडि बुझिन्छ, आउनेवालै छ, हामीले पढ्छौँ पञ्चसन्धिभित्र। अनि त्यसपछि यहाँ एउटा वाक्यांश लेखेको छ, णादयो णाद्यर्थः भनेको छ। णादयो णाद्यर्थः भनेको अयुण आदि गरेको अन्तिममा के छ? अयुणको अन्तिममा के छ रुद्रनाथजी? अन्तिममा, अयुणको अन्तिममा सुनिरहनु भएको छ। अयुण सूत्र जुन छ नि संज्ञा प्रकरणमा अयुण रेल रेक ए ओङको, त्यो अयुण भन्ने सूत्रको अन्तिममा के छ? अयुणको
अण।
हो, ण छ। अनि रिलरिकमा,
लिक छ।
रिलरिकमा अन्तिममा हेरेर भन्नु न, हेरेर भन्नु, सूत्र हेरेर भन्नु।
रिक छ। रिक छ, रिल रिक।
अन्तिममा, अन्तिमको मात्रै वर्ण भन्नु न।
लिक।
बुझ्नु भएन तपाईँले। ल सर्वेश्वरजीले भन्नुहोस् त। म यहाँ
क छ, क री अनि क।
अन्तिममा लिरिका अन्तिममा छ।
अन्तिममा क छ पहिला चाहिँ।
हो, पहिला भने सोधे होइन मैले, अन्तिमको जस्तै अयुणको जस्तै सोधेँ नि त्यस्तै अयुणमा के छ अन्तिममा?
ण।
रिलरिकमा,
क।
क।
एयोङमा,
ङ।
अयोचमा,
च।
हयवरटमा,
ट।
ट।
लणमा,
अण।
ण।
यमगणनममा,
म।
म।
झबैमा,
य।
य।
घडदशमा,
श।
श।
र।
जबगढदशमा,
स।
श।
खफ छ ठ थ चटतमा,
व।
व।
कपयमा,
य।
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 सससरमा
स।
र।
र।
र हलमा।
ल।
अब सुन्नुहोस् है त, यो अन्तिमको जुन वाक्य यहाँ आयो नि, णादयो णाद्यर्थः भन्ने, यसले चाहिँ के भन्यो भनेपछि यो ण आदि गरेका, एउटाले हो णादय अणाद्यर्थः भनेको अण आदि गरेका 42वटा जुन प्रत्याहारहरू हुन्छ नि त्यो बनाउनको लागि हो भन्यो यसले। यो वाक्य सानो वाक्य छ नि यहाँ, णादयो णाद्यर्थः भन्ने एउटा पङ्क्ति छ नि, यसले चाहिँ त्यही भन्यो, ण आदि गरेका एउटा वर्णलाई लिन्छ। यहाँ हेर्नुहोस्, धेरैलाई बताउनु पर्यो भने चाहिँ यहाँ त्यो सबै उच्चारण गर्दैन, सुरुकोलाई लिन्छ र आदि भनिदिन्छ। त्यसैले यहाँ बुझ्नुपर्छ, णादय भनेपछि ण आदि गरेका भनेपछि अहिले भर्खर हामीले 14वटा उच्चारण गऱ्यौँ नि, ती वर्णहरूको काम के हो भन्दा अण आदि गरेका प्रत्याहारहरू बनाउने। यता पनि सुरुमा णादय भनिदियो, ण आदि भनिदियो, उता पनि त्यसपछि अण आदि भनिदियो। त्यो 42वटा उच्चारण गरेर त यहाँ त लामो हुन्छ। त्यसैले यसको तात्पर्य के रहेछ त अन्तिममा पढिएका वर्णहरूको तिनीहरूको भन्दा ऐउणमा पढिएकाहरूको अण आदि गरेका प्रत्याहार बनाउने बेलामा काम लाग्छन्, त्यही भएर पढिएको हो भनेर भन्यो। ठिक छ, यो कुरा हामीले बुझ्यो। त्यसैले यहाँ तल नेपालीमा पनि अर्थ लेखिदिएको छु मैले, णादयो णादयर्थको अर्थ यहाँहरूले पढ्न सक्नुहुन्छ। अयुण इत्यादि 14 सूत्रहरूमा अन्त्यमा रहेका खुट्टो काटिएका ण आदि वर्णहरू अण आदि प्रत्याहार सिद्ध गर्नका निमित्त जान्नु भन्यो। अनि इत्संज्ञा भएका वर्णहरूको तस्य लोपः, यो सूत्रले लोप गरेर यहाँ प्रयोजन सिद्ध हुँदैन, अन्यत्र सिद्ध हुन्छ, किनभने यहाँ अण आदि प्रत्याहारहरू सिद्ध गर्ने प्रयोजन छ। अब सुन्नु है, हामीले तस्य लोप भन्ने सूत्रको काम के हो भन्दा यो विधि सूत्र हो। फेरि अब अहिले माथि आएको हलन्त्यम र अदर्शनम लोपः भन्ने सूत्रले चाहिँ संज्ञा मात्रै गर्यो, जस्तै हलन्त्यम भन्ने सूत्रले इत संज्ञा गर्यो, अनि अदर्शनम लोपः भन्ने सूत्रले लोप संज्ञा गर्यो। तर तस्य लोपले चाहिँ के भन्छ भने जसको इत संज्ञा भएर लोप संज्ञा भइसकेको छ त्यस्तो वर्णको लोप होस् भनेको त्यहाँबाट त्यो वर्ण चाहिँ के होस् त भन्दा जाओस्, नदेखिने होस्। जस्तै यहाँ अयुण छ, यसको इत संज्ञा भयो मान्नुहोस् होइन, अनि अदर्शनम लोपले लोप भएपछि यहाँको के हुन्छ, यसरी जान्छ, देखिँदैन, नदेखिने भयो। किन भयो भन्दा इत संज्ञा भयो, लोप संज्ञा भयो। कुरो बुझ्नुभयो त? त्यस्तो हुन्छ। ल अब त्यसपछि अब यो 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 चाहिँ विधि सूत्रहरू, यसले अब यी सबै ठाउँमा यही काम गरिदिन्छ। यसले के गरिदिन्छ भने इत संज्ञा र लोप संज्ञा जसको भएको हुन्छ त्यसलाई चाहिँ लोप गरिदिन्छ। तस्य लोपको काम यति हो, अरू केही पनि छैन। अब आउँदैछ मुख्य सूत्र। ल हेर्नुहोस् है, यो सूत्र बारेमा आज हामीले चर्चा गरौँ। मैले यहाँहरूलाई भने हलन्त्यम भन्ने सूत्रमा पहिले हल पदार्थ आएको थियो होइन, हल भन्ने शब्द आएको थियो नि, मैले हल हल भनिराखेको छु नि, हल प्रत्याहार, अच प्रत्याहार इत्यादि इत्यादि। अब 42वटा हामी भनेको थिएँ नि, अण प्रत्याहार, अण 42वटा संज्ञा, अण संज्ञा भनेको थिएँ नि, हल संज्ञा, अण संज्ञा, अच संज्ञा इत्यादि गरेका 42वटा संज्ञा हुन्छन्। त्यसको यहाँनिर तपाईँहरूलाई सायद चार्ट बनाएर राखिदिएको छ, तालिका यहाँ देख्नु होला है। प्रत्याहार भन्छ यिनीहरूलाई, 42वटा यहाँ दिएको छ नि। हो, त्यो अन्तिममा पढेका तिनी ण, अयुण कर्ण, रेल क इत्यादि हलसम्म जाँदा यिनीहरू बनाउन काम लाग्छ अरे। अब यहाँनिर चाहिने अयुण इत्यादिमा त चाहिने त्यो गरेर लोप गरेर राखेर अरू काम त छैन, त्यो काम हो भनेर अघि भनेको थियो नि। ल अब हाम्रो सूत्र कुन आयो, सबैजनाले एकचोटि भन्नुहोस् त।
आदिरन्त्येन
आदिरन्त्येन सहेता।
सहेता, के अरे सूत्रको नाम?
आदिरन्तेन सहेता।
आदिरन्तेन
आदिरन्तेन सहेता।
एकदमै अब पढ्दाखेरि एकदम ढुक्क भएर है, एकदमै उच्चारण गर्ने, नत्र मलाई थाहा हुन्न फेरि कोला हजुरहरूलाई आउँछ आउँदैन। आदिरन्तेन सहेता। अनि वृत्ति के भयो भन्दा अन्ते नेता सहित आदिर्मध्यगानाम स्वस्य च संज्ञा स्यात्। ल वृत्ति पढाउँ त एकचोटि, म भन्छु अनि भन्नुहोस् है त। अन्ते नेता
अन्त्य नेता
अन्त्यनेता
सहित
सहित
आदिर्मध्यगानाम
आदिर्मध्यगानां
स्वस्य च
स्वस्य च
संज्ञा स्यात्।
संज्ञा स्यात्।
ल यो हो वृत्ति, बुझ्नुभयो नि? यहाँबाट यहाँ चाहिँ वृत्ति सकियो। अब यसपछि अरू केही कुरा यसले भन्नेवाला छ। यो हो मुख्य वृत्ति। वृत्तिले चाहिँ सूत्रलाई खुलाउने काम गर्छ है। अब यो सूत्र हो, यसमा नआत्तिनु होला, ध्यान दिएर सुन्नु होला, नबुझी म भोलि पनि बुझाउँछु, आज म हल्का मोटामोटी भनिदिन्छु। अब यो सूत्र चाहिँ पाणिनि मुनिको अष्टाध्यायीको कति अध्यायको कति पाउको कतिौँ सूत्र रहेछ? ल सर्वेश्वरीजी भन्नुहोस् त,
यो एक अध्यायको एक पाउको 61औं सूत्र संख्या।
सूत्र हेरेर त्यही छ नि। ल 61 भन्नुभयो उहाँले है। अब शिशिरजी ल भनिदिनुहोस् त।
71।
ल ल है 61 पो भनिदिनु भयो त उहाँले त।
71औं सूत्र हो।
ल है त्यो कति रहेछ?
71।
एक अध्याय एक पाउ 71 सूत्र।
एक अध्यायको एक पाउको 71औं सूत्र यसरी भन्नुपर्छ है। त्यो जुन एउटा बाङ्गो परेको धर्को छ नि, त्यसले कहीँ कहीँ ठाउँमा को भन्ने अर्थ बताउँछ हैन।
एक अध्यायको एक पाउको 71औं सूत्र।
र ल यहाँनिर चाहिँ त्यस्तो बुझ्यो है। ल अब यसलाई हुनलाई चाहिँ प्रत्याहार संज्ञा गर्ने सूत्र नै भन्ने चलन छ, तर वृत्तिमा कहीँ पनि प्रत्याहार संज्ञा गर्छ भनेर यस्तो प्रत्याहार भन्ने शब्द चाहिँ देखाएको हुँदैन, तर वास्तवमा यसलाई प्रत्याहार भनेरै बुझिन्छ है। अनि अब हेर्नुहोस्, यो सूत्रलाई ध्यान दिएर हेर्नुहोला। यो सूत्र चाहिँ विशेष गरी प्रत्याहार बनाउने सूत्र हो, यहाँनिर नातिकन हेर्नुहोला। अब यो सूत्रमा कतिवटा पद रहेछन् जम्मा जम्मी? आदिः इति प्रथमा विभक्ति एकवचनान्तम, अन्तेन इति तृतीया विभक्ति एकवचनान्तम, सह, यी नयाँ आयो हेर्नुहोस् है, यो सह यस्तो शून्य जस्तो आयो भने यो हुन्छ अव्यय। अनि त्यसपछि इता इति तृतीया विभक्ति एकवचनान्तम। यहाँहरूलाई अव्यय भन्ने थाहा छ कि छैन? नेपाली व्याकरणमा यहाँहरूले पढ्नु भएको छ अव्यय भनेको? शिशिरजी अव्यय भन्ने थाहा छ हजुरलाई केही? जे जान्नुभएको त्यही भन्दा हुन्छ, थाहा छैन भने थाहा छैन भन्दा हुन्छ।
थाहा छैन महाराजजी, भुलिसक्यो।
ल अव्यय, ल अव्ययको कुरा म बुझाइदिन्छु यहाँहरूलाई आजदेखि, आज एकचोटि भनिदिएपछि तपाईँलाई जिन्दगीभरि याद हुन्छ।
अव्यय है, बिर्सिसके।
अनि अरू कसैलाई थाहा छ? सर्वेश्वरीजीलाई थाहा छ अव्यय भनेको के हो?
छैन, भुलिसकेँ।
ल म बताइदिन्छु, ध्यान दिएर सुन्नुहोस् है, बडा सजिलो छ, त्यही शब्दले बताउँछ। अब सुन्नुहोस् है, जस्तै हामीले लोकमा प्रयोग गर्छौँ अव्यय भनेको कस्तो हुन्छ भने स्त्रीलिङ्ग होस्, पुलिङ्ग होस्, नपुंसक लिङ्ग होस्, कहीँ पनि रूप बदलिँदैन त्यसको, जस्ताको तस्तै बस्छ। नम्बर एक एउटा त्यस्तो हुन्छ। अनि प्रथमा विभक्ति होस्, द्वितीय विभक्ति होस्, तृतीय विभक्ति होस्, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, कहीँ पनि बदलिन्न त्यो शब्द। अनि अझै एउटा काम के गर्छ त्यो अव्यय कस्तो हुन्छ भने एक वचनमा, दुई वचनमा, बहुवचनमा पनि समान हुन्छ, त्यो हो अव्यय। अब जस्तै हामीले पनि प्रयोग गर्छौँ नेपालीमा प्रातः। तपाईँले प्रातः भन्नुभयो भने त्यो छोरा मान्छे, छोरी मान्छे अथवा चाहिँ नपुंसकलिङ्ग, पुलिङ्ग, स्त्रीलिङ्ग सबै ठाउँमा जस्ता तस्तै रहन्छ त्यो शब्द। अनि एक वचनमा, दुई वचनमा, बहुवचनमा पनि संस्कृतको शब्द हो प्रातः हो। त्यस्तै मध्येमा यो सह भन्ने पनि अव्यय हो। अव्यय भनेको कहीँ पनि परिवर्तनै हुँदैन, त्यसैले चाहिँ नि त्यो एक वचनमा राखे पनि त्यही, दुई वचनमा पनि त्यही, बहुवचनमा पनि त्यही, प्रथमा विभक्तिमा पनि त्यही, अनि सप्तमीसम्म त्यही। बुझ्नुभयो त? स्त्रीलिङ्ग, पुलिङ्ग अनि नपुंसकलिङ्गमा पनि त्यही अव्यय। अरू चिज चाहिँ परिवर्तन हुन्छन्, जस्तै विभक्ति चाहिँ प्रथमामा भिन्दै हुन्छ, द्वितीयमा भिन्दै हुन्छ नि। जस्तै राम शब्द छ, अब राम शब्दको प्रथमाको एक वचनमा रामः भयो, द्वितीयमा रामम, यस्तै यस्तै बन्दै जान्छ, तर अव्यय चाहिँ बदलिँदै बदलिँदैन, जस्ताको तस्तै। सह त्यस्तै हो। अब सुन्नुहोस् है त, अब अव्यय भने के रहेछ यहाँले थाहा पाउनुभयो? जो चाहिँ तिनवटै लिङ्गमा, सातवटै विभक्तिमा र तिनटै वचनमा जस्ताको तस्तै रहन्छ। अहिले संस्कृतमा यही बुझ्नुहोस्, यसलाई भन्छ के? अव्यय। थाहा पाउनुभयो त?
तीनवटै वचनमा जस्ताको तस्तै रहने, सातवटै विभक्तिमा जस्ताको तस्तै रहने र तीनवटै लिङ्गमा पनि जस्ताको तस्तै रहने। त्यसलाई हामीले के भन्ने भयौँ? के भन्ने भयौँ?
अव्यय भन्ने भइयो।
व्यय।
अव्यय बोल्नु पर्यो है। ल, अब त्यसपछि यो सूत्रको पदच्छेद गर्दौँ। आदिहि भनेको यो चाहिँ एउटै पद भयो, अन्त्येन यो एउटा अर्को पद भयो, सह यो अन्त्येन पद अर्को भयो, इता यो पनि अर्को भयो। कतिवटा पद भयो सूत्रमा?
चारवटा।
चारवटा पद।
चारवटा।
चारवटा।
ल हेर्नुहोस् है, यहाँ अनेक पदमिदम सूत्रम, धेरै पद छन् यसमा। तिनवटा पदभन्दा दुईटा पदभन्दा धेरै भएपछि यसलाई अनेक पदमिदम सूत्रम अथवा बहुपदमिदम सूत्रम भन्दा नि हुन्छ। अब यहाँ ध्यान दिउँ है, जस्तै आदिही छ, यो भनेको प्रथमा हो। प्रथमाले के बुझाउँछ भने जस्तै हामीले भन्यौँ रामले भन्दाखेरि रामः, हरिले भन्दा हरिहि, जस्तै भए आदिहि भनेपछि यो प्रथमान्त हो है यो। अब चाहिँ तृतीयामा भयो भने जस्तै रामेण है, अनि त्यसपछि फेरि गणेशेन, अन्त्येन तृतीया भयो भनेको रामद्वारा है, गणेशद्वारा, यस्तो आउँछ तृतीयामा है। अब यहाँ चाहिँ ध्यान दिनुहोस्, अब यो वृत्तिमा के भन्दैछ भनेपछि एउटा कुरा त अन्त्य पद छ यसमा, अनि त्यसपछि इत पद छ, आदि पद छ, सह भनेको त सँगै हो भन्ने बुझिन्छ, सँगै नेपालीमा भन्छ नि सह, सह सह सँगै भन्ने बुझिन्छ सहले चाहिँ, यो अव्ययले चाहिँ। अब यहाँनिर यहाँ विशेष हामीले ध्यान दिनुपर्ने भनेको आदिही अन्त्येन इता। अब यहाँहरूले इत भन्ने पदको पनि ज्ञान गरिसक्नु भएको छ, जस्तै अगाडि आयो नि हलन्त्यम भन्ने सूत्रमा इत भन्ने एकचोटि पदको दोहोरिसकेको छ, भनेको इत भन्नाले इत संज्ञालाई हामी बुझ्छौँ नि अहिले मोटामोटी, हो कि होइन? यहाँहरूलाई थाहा छ कि छैन? इत भन्ने बित्तिकै यहाँहरूले एउटा इत भनेको एउटा संज्ञा भन्ने कुरा त यहाँहरूले थाहा पाइसक्नु भएको छ नि, हो। अब यहाँनिर एउटा कुरा आदिही भनेको चाहिँ सुरुको क्या, सुरुको सबैभन्दा सुरुलाई चाहिँ यहाँ आदि शब्दले भनिन्छ, बुझ्नुभयो? आदिही भनेपछि सुरु, सुरु के सुरु, सुरुले। अनि त्यसपछि अन्त्येन भनेको चाहिँ अन्तिम, अन्त्येन भनेको अन्तिम, अन्तिमको तृतीयाको एक वचन, जस्तै माथि थियो नि हलन्त्यममा अन्त्यम थियो नि, अन्त्यम हो, प्रथमामा चाहिँ अन्त्यम भयो, तृतीयाको एक, प्रथमाको एक वचनमा अन्त्यम भयो, तृतीयाको एक वचनमा चाहिँ अन्त्येन भयो।
अन्तिम।
यो पछि सूत्रहरू आउँछन् तिनी, त्यो पढेकै छैनौँ हामीले यहाँ, अब अहिले तपाईँलाई त्यो अलि अप्ठ्यारो लाग्यो, बिस्तारै बुझिन्छ। ल हेर्नुहोस् है, आदिही अन्त्येन सह इता, यी चारवटा पदहरूमध्येमा आदि भनेको सुरु भयो है, अन्त्येन भनेको अन्तिम भयो, अब सह भनेको सह। अब यो इत भन्ने पदको चाहिँ नि अन्त्यको जुन छ नि अन्त्येनसँग चाहिँ यसलाई मिलाउनु पर्यो। भनेको के भन्नु पर्यो भनेपछि अन्त्येन इता सहित आदिर्मध्य गानाम स्वस्य च संज्ञा स्यात् भनेको अन्तिम इत संज्ञक अर्थात् अन्त्य इत संज्ञक वर्णले सँगै पढिएको, आदिको वर्ण भनेको सुरुको वर्ण, अनि माझका वर्णहरू मध्यगाना भनेको छ नि, मध्यगाना भनेको माझका वर्णहरूको र आफ्नो पनि संज्ञाको बोधक होस्। अब यहाँनिर सुन्नुहोस् है, अब यहाँ यो त अर्थ भने म यहाँहरूलाई उदाहरण दिन्छु एउटा, मैले यहाँ केही लेख्छु है, जस्तै अ इ उड, ठिक छ, देखिरहनु भएको छ नि? मैले यहाँ ऐ उड लेखेको देखिरहनु भएको छ?
हजुर।
देखिरहेको छ गुरुदेव। ऐ उड।
ल कहाँ गयो फेरि, ठिक छ।
ठिक छ।
अब यहाँ हेर्नुहोस् है त, यो ऐ उडमा हामी यस सूत्रमा ध्यान दिउँ है सबैजनाले, अलि जुमै गरौँ यसलाई। ल हेर्नुहोस् है त, अझै ल हेर्नुहोस् है, यो देखियो नि ठुलो अक्षर के भयो अझै, ल हेर्नुहोस् है। अब यो सूत्रमा अब हामीले यो आदि र अन्त्यमा भर्खर पढेको सूत्र घटाउने र हामीले बनाउनु छ के भनेपछि यो बनाउनु छ, तल यस्तो बनाउनु पर्ने छ, यस्तो है, यो बनाउनु पर्ने छ, यो अब यो भर्खर पढेको सूत्र लगाएर, ठिक छ। अब सुनौँ है त, यो ऐ उणमा इत संज्ञा हुने वर्ण चाहिँ कुन हो? हामीले अगाडि भने अनुसार
ण।
हो, कुन हो?
ण वर्ण।
ण। रुद्रनाथजी,
हजुर।
यो ऐ उण भन्ने सूत्रमा अरू यताउति केही नसोच्नु है, मैले जे भनेको छु त्यति सोध्नु होला, नत्र बुझिँदैन फेरि। ऐ उण भन्ने सूत्रमा इत संज्ञा हुने वर्ण चाहिँ कुन हो? हामीले पढाएको थियौँ नि माथि हलन्त्यममा
अण।
हो, हामीले अण हो। भनेपछि ऐ उणमा अण चाहिँ सुरुमा छ कि अन्त्यमा छ? आदिमा छ कि अन्त्यमा छ?
अन्त्य।
भनेपछि अन्तिम इत्संज्ञक वर्ण चाहिँ यहाँ के भयो ऐउणमा?
अण।
हो, यही हो है, त्यस्तो केही पनि छैन। अनि त्यसपछि अब सुरुमा के छ? यसको सुरुमा आदिमा के छ ऐउणमा?
अ।
हो, अ छ। अनि माझमा बिचमा चाहिँ के छन्?
इ।
इ उ।
इ उ दुईटा छन् होला।
इ र उ दुइटै छ।
हो, पुरै यो अणमा, पुरै यो के अरे ऐउण भन्ने यो जुन सूत्र छ यसमा अन्तिम इत्संज्ञक वर्ण के भयो?
अण।
ण।
अ भयो।
आदिको वर्ण के भयो?
अ।
अ।
अनि बीचका वर्णहरू के के भए?
इ उ।
इ उ भयो। ठिक छ। ल हेर्नुहोस् है, अघिको सूत्रले के भन्यो? सुरुमा पहिला नेपालीमा लेखेको अर्थ एकजनाले कसैले पढ्नुहोस् त।
यसैको
यसको अर्थ पढ्नुहोस् त, यो उसको आदिरन्त्येन सहेताको अर्थ पढ्नुहोस् त।
अन्त्य इत संज्ञक वर्णले सँगै पढिएको आदि वर्णको।
सुन्नुहोस् अब एकछिन एउटा प्रसङ्ग सकिएपछि अगाडि जाने। जस्तै सुरुमा के भयो? अन्तिम इत्संज्ञक वर्णले सँगै पढिएको भनेपछि ऐउणमा अन्तिम इत्संज्ञक वर्णले सँगै पढिएको वर्ण कुन भयो? कुन भयो भन्नुहोस् त? बुझ्नु भएन?
फेरि गुरुदेव एकचोटि।
उहाँले एउटा अर्थ पढ्नुभयो, आदिरन्त्येन सहेताको पहिलो अर्थ पढ्नुभयो। जस्तै के लेखाएको छ त्यहाँ पढ्नुहोस् त।
अन्त्य इत संज्ञक वर्णले सँगै पढिएको आदि वर्णको।
सुन्नुहोस्, आदि अहिले छोडिदिनुहोस् एकछिन। अन्तिम इत्संज्ञक वर्णले सँगै पढिएको होइन त, हो कि होइन?
हजुर।
त्यही हो नि हो। अब यो ऐउण भन्ने सूत्रमा अन्तिम इत्संज्ञक वर्णले सँगै पढिएको वर्ण कुन भयो?
उ।
अ।
उ भयो। इत्संज्ञक हुन्छ र उको?
ए।
अण।
मैले के भने ध्यान दिनु है, अन्तिम पनि हुनु पर्यो र इत्संज्ञक वर्ण पनि हुनु पर्यो। ऐउणमा त्यो दुइटै कुरा कहाँ मिलिरहेछ भने णकारमा मिलिरहेछ। त्यो अन्तिममा पनि छ र इत्संज्ञा पनि हुन्छ त्यसको।
अण अण। अण।
हामीले संज्ञा सूत्रहरू पढ्दा अघि नै भनिसकेका छौँ, यो ऐउण इत्यादिहरू जुन 14वटा सूत्र छन् यिनीहरूमा भएको अन्तिममा भएको वर्णहरूको इत्संज्ञा हुन्छ भने चाहिँ छैनौँ हामीले। हो, खुट्टा काटेको जतिको सबैको इत्संज्ञा हुन्छ हामीले भनेका छौँ।
खुट्टा काटेको जति सबै।
ऐ उको त इत्संज्ञा हुन्छ हामीले भनेका छैनौँ नि। त्यसैले आदिरन्त्येन सहेता भन्ने यो सूत्रको तात्पर्य के हो भने अन्तिम इत्संज्ञक वर्णले सँगै पढिएको वर्ण होइन त। कुन भयो ऐउणमा अन्तिम इत्संज्ञक वर्णले पढिएको सँगै पढिएको वर्ण कुन भयो?
र। ण।
ण। ठिक छ शिशिरजी।
हजुर हजुर, ठिक छ।
अब आदिको वर्ण कुन भयो? सुरुको वर्ण
अ।
अ।
अ। बुझ्नुभयो सर्वेश्वरीजी?
हजुर हजुर।
अनि माझका वर्णहरू के के भए?
इ उ।
इ उ।
इ उ। ठिक छ हो।
हजुर।
अनि एउटा यो समुदाय पनि भयो। समुदाय भनेको एउटा अण भन्ने समुदाय भयो। जस्तै अन्तिम इत्संज्ञक वर्णले सहित पढिएको ण, अनि सुरुको आदिको वर्ण भयो अ, माझका वर्ण भए इ उ। तर यसलाई संक्षिप्तमा देखाउँदाखेरि के लेख्ने चलन छ भन्दा यस्तो अवस्थामा माझका वर्णहरूलाई चाहिँ के गरिदिउँ, यहाँ लेख्ने बेलामा अण लेख्ने बेलामा चाहिँ त्यो नलेखिकनै बुझाइन्छ त्यसलाई। जस्तै ए धेरै लामो भयो, अब यहाँ हामीलाई अण भन्ने बुझ्नु पर्यो भनेपछि अब यो अ इ उ तिनटालाई बुझ्नु पर्यो भने अब हामीले यो अण भनेपछि बुझ्छौँ। जस्तै म एउटा अर्को सूत्र लेखेँ यहाँनिर, यहाँले ध्यान दिनु है, केही पनि छैन, गाह्रो छैन। त्यसपछि मैले लेखेँ अब ऐ औच होइन, ऐ औच। ठिक छ, यहाँ बुझ्नुभयो नि।
ठिक छ।
अब हामीले बनाउनु पर्ने छ एउटा प्रत्याहार। जस्तै प्रत्याहार बनाउनु पर्यो के भन्दा अच प्रत्याहार बनाउनु पर्ने भयो अब। ठिक छ। अघि त हामीले अण प्रत्याहार बनायौँ।
ठिक छ।
अण प्रत्याहार बनाउँदाखेरि हामीलाई चाहिँ जहाँ अन्तिममा इत्संज्ञक वर्णको हुनलाई यहाँ दुईटा आउँछन्, एउटा त लणसम्म पनि जान्छ अन्तिममा, त्यहाँ पनि णकार छ, एउटा चाहिँ अयुणमा पनि णकार छ होइन।
हो।
अब त्यसरी हामी जान्छौँ। त्यसैले अण प्रत्याहार चाहिँ दुईटा हुन्छन्। तर अब अच प्रत्याहार बनाउनु पर्यो भने सबैभन्दा पहिला हामी कहाँ जानु पर्यो अन्तिम इत्संज्ञक वर्ण खोज्नलाई? शिशिरजी भन्नुहोस् त, हामी कहाँ जानु पर्यो?
ऐ औ सूत्रमा जानु पर्यो।
ऐऔचको चमा जानु पर्यो होइन त।
कमा जानु पर्यो।
अनि अब अचमा त हामीलाई अ चाहिएको छ भनेपछि अब त्यो आदिमा कहाँ छ त अ?
ऐ उणमा छ।
हो, यही कुरा बुझिस पुग्यो। ऐउणमा छ। अब माझमा पर्ने वर्णहरू जस्तै अब इ उ रिल रि ए ओ ऐ औ, यी सबै के भए?
औ
माझका वर्णहरू भए कि भएनन्?
भए।
भए।
भयो।
हो, यसरी अनि हामीले चाहिँ अनि एउटा समुदाय बन्यो यो अच भन्ने। त्यसले कसलाई बुझायो भने अन्तिम इत्संज्ञक वर्णलाई पनि बुझायो, यो अच भन्नाले चलाई पनि बुझायो, अनि अलाई पनि बुझायो। त्यसपछि फेरि अर्को यो चाहिँ बिचमा पर्ने इ उ रिल रि ए ओ ऐ औलाई पनि बुझायो र यो अच भन्ने समुदायलाई पनि बुझायो। कुरो बुझ्नुभयो?
हजुर।
हजुर।
हो, यस्तो यो हामीले जुन भर्खर बनायौँ नि, जस्तै अण प्रत्याहार बनायौँ, अच प्रत्याहार बनायौँ, जस्तै अब हामीले हल प्रत्याहार बनाउनु पर्यो भने, जस्तै अब हल प्रत्याहार बनाऊँ न त, ल ठिक छ। ल हल प्रत्याहार बनाउनको लागि हामीले अन्तिम इत्संज्ञक वर्ण कहाँ छ? यो लकार
ल।
हल सूत्रमा।
ल।
हो, हल सूत्रमा छ अन्तिममा।
ल।
अब हकार चाहिँ कहाँ छ? सुरुको हकार हो,
हयवरटमा।
हयवरट।
किनभने त्यो हलकै हल लिने हो भने त बिचमा केही पनि छैन होइन। अब हयवरटको हदेखि लिएर हलको लसम्म जाँदा बिचमा जे जे वर्णहरू परे नि तिनीहरू चाहिँ माझका वर्णहरू भए। अनि अन्तिम इत्संज्ञक वर्णले सहित के भयो? हलको लकार भयो। अनि आदि वर्ण भयो हयवरटको ह, अनि इत्यादि कुराहरू परे। भनेपछि अब हल भन्नाले को कोलाई बुझ्यो? ह य व र ल य म ङ ण न झ भ घ ढ ध ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स स ह, 34वटा वर्ण पर्छन् है। अब सुन्नुहोस्, यो भयो यो जुन अहिले हामीले यसरी बनायौँ नि, यही कुरा आदिरन्त्येन सहायताले भनेको कुरा यही हो। यसले के भन्यो भनेपछि जस्तै अब हामीलाई हल यो संज्ञा हो सबै, यो अण संज्ञा, यो अच संज्ञा, यो हल संज्ञा। जस्तै अब मैले अक संज्ञा बनाएँ एउटा, मलाई अक संज्ञा बनाउनु पर्यो, यो कसरी बनाउने होला अक संज्ञा? ल सर्वेश्वरीजीले भन्नुहोस् त अक संज्ञा कसरी बनाउने? अब मैले अब अन्तिम इत संज्ञाको वर्णले सहित यो क छ, त्यो कहाँ छ अब?
रिलरिकमा।
हो, रिलरिकको कमा।
रिलरिकको कम।
अनि आदि वर्ण कुन भयो सुरुको?
अ इ उण।
ऐउणको अ भन्नुपर्छ है। अनि माझका वर्णहरू के के भए?
हजुर। अ इ उ रिल रि।
माझका वर्ण भनेको माझका अ त आदिको भयो नि त, माझका वर्णहरू
इ उ रिल रि।
इ उ रिल रि, ठिक। इत संज्ञक वर्णलाई हामीले छोडिदिन्छौँ, वर्ण त इत संज्ञक वर्ण नि पढेको थियो, तर त्यसलाई छोड्ने चलन हुन्छ है। अनि अब यसरी अनि यो समुदाय चाहिँ कुन बन्यो त? एउटा अक भन्ने समुदाय बन्यो, ठिक छ। यसको के संज्ञा भयो अब? प्रत्याहार संज्ञा भयो, ठिक छ। यो पाणिनी भन्दा आदिका समयमा उहाँहरूभन्दा अगाडि पनि व्याकरणाचार्यहरू थिए, उहाँहरूले चाहिँ यिनीहरूलाई प्रत्याहार भनेर सम्बोधन गर्नुभएको छ अरे। त्यही भएर हामीले पनि यहाँ यिनीहरूलाई प्रत्याहार भन्छौँ। वास्तवमा यिनीहरूको संज्ञा त अन्तिम इत संज्ञा वर्णले सहित आदिको वर्ण र माझको वर्ण र स्वस्य आफ्नो पनि भन्ने नै संज्ञा हो, यति लामो संज्ञा हुन्छ। तर अहिले हामीले छोटकरीमा के बुझौँ भन्दाखेरिमा जस्तै अण संज्ञा, अच संज्ञा, हल संज्ञा, अक संज्ञा, बुझ्नुभयो त? यो सूत्र बुझ्नुभयो नि
हजुर।
रुद्रनाथजी? बुझ्नुभयो नि?
हजुर हजुर।
नबुझेको खण्ड भन्नु। शिशिरजीले बुझ्नुभयो नि?
हजुर बुझे।
हो, यहाँनिर यसको वृत्तिमा यथानीति भनेर देखायो नि, यो उदाहरण दियो एउटा। यथानीति भनेको यथा अण इति अ इ उ वर्ण नाम संज्ञा। अब अण भन्नाले अ इ उ वर्णलाई बुझियो। त्यसै गरी एवं च भनेको अच हल अल इत्यादय, यसै गरी अरू पनि बनाउनु होला भन्यो त्यसले। अब यहाँले सुन्नुहोस् है त, जस्तै अब यो मैले यहाँलाई बुझाएर देखाइदिएँ, म एउटा यहाँ म यो माथि ऊ निकाल्छु, यो सूत्रहरू निकालेर म यहाँहरूलाई बुझाइदिन्छु है एकछिन है त। न यो आज एउटा यति सूत्र मात्रै पढ्ने हो, अरू पढ्दैन। ल अब हेर माथि जाऊँ है त। ल म संज्ञा सूत्र, संज्ञा 14वटा सूत्रहरू माथि पुगेँ। ल म पालै पालो एक एकजनालाई सोध्छु, यहाँहरूले भन्ने है त। ल हेर्नुहोस् है त, स्क्रिनमा अलि देखिएन क्या, सानो भयो। ल अब हेर्नुहोस् है। ल अब यो म पहिला सुरुमा हाम्रो रुद्रनाथजीलाई सोधेँ। ल अब रुद्रनाथजीले अट प्रत्याहार बनाउनु पर्छ। अट, अट भन्ने संज्ञा, अट बनाउने, अट अट यस्तो अट है त, यहाँ माथि लेखिदिएँ मैले अट हो यस्तो। ल अब अन्तिम इत्संज्ञक वर्णले सहित टकार लिनुहोस्, कहाँ पर्छ?
हजुर। हयवरट। हयवरट।
हयवरटको ट भनेर भन्नु पर्यो है।
हयवरटको ट।
अनि आदिको वर्ण,
ह।
आदिको वर्ण ह, अटमा ह छ आदिमा,
अ अ।
हो ह भन्नु भएन नि त। अनि बिच,
मैले त हयवरटको पो हेरेर।
अनि
आदिको त अ छ, अन्तिमको ट छ।
अब बिचमा के के परे?
य व र।
बिच भनेपछि अ तपाईँले जाँडा लिनुभयो भने त्यहाँदेखिबाट बिच लिनु पर्यो नि, त्यसपछिको बिच मध्य।
ए अ ए ऐउणको अदेखिबाट हयावरटको ट।
त्यसरी भन्न पाइएन, मैले जसरी सोधेँ त्यसरी भन्नु पर्यो। अन्तिमको के भयो?
ट।
आदिको के भयो? सुरुको माझका के के भए?
अ। इ उण।
इ उण, इ उण, अनि
रि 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 ऋ क। ए ओ अङ ए ओ ङ।
अनि
ऐ औच।
अनि
ह य व र।
अब त्यो खुट्टो काटेको वर्णलाई फालेर माथिको जस्तै णलाई फालिदिने, कलाई फालिदिने, ङलाई फालिदिने, चलाई फालिदिने, अनि भन्नुहोस् त माझकाहरू के के भए?
अ इ उ रि।
माझका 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 सुरुको नभन्नु, अ त सुरुको भयो नि त।
ए अ र ए इ उ रि।
रि रि अनि
ए ओ।
ए ओ
ए औ।
ऐ औ ए
ए ऐ औ। अनि य व र।
ह य व र।
ह य व र।
नझुक्क्यौँ है, नझुक्क्यौँ। ल अब शिशिरजी,
हजुर महाराजजी।
अब मैले तपाईँलाई भने अल प्रत्याहार बनाउनुहोस् भनेर, अल के अङ्ग्रेजीमा अल भन्छ नि, ल यस्तो बनाउनुहोस् त। अन्तिम
अलको लागि अन्तिम
कहाँ जानु पर्यो?
हल को
हल।
अ छ,
लमा छ। आदि चाहिँ ऐ उण सूत्रको अमा छ।
हो माझकाहरू
माझका इ उ रि लिरी ए ओ ऐ औ हयवर ल यमङण न झ भ घ ध ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स स ह।
बस बुझिहाल्नु। अब समग्रमा के भयो त? अल प्रत्याहार भन्नाले के भन्नु पर्यो? मैले तपाईँलाई अल प्रत्याहार भन्नुहोस् त, अल संज्ञा भन्नुहोस् त भन्नुभयो भने अब तपाईँले के भन्नुहुन्छ?
अ इ उ रि लिरी ए ओ ऐ औ हयवर ल यमङण न झ भ घ ध ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स स हल।
स स स ह, स स स ह भन्नु पर्यो नि हल प्रत्याहार भनेपछि।
ए।
अन्तिमको चाहिँ लिँदैन, इत्सँगै बनाएर लिँदैन के है।
ए हजुर हजुर।
हो त्यसलाई यति लामो चिजलाई एउटा हेर्नुहोस्, छोटो अल भन्नाले यी 34वटा वर्णलाई बुझायो। ए 34वटा रे, कतिवटा भए? 44, 43वटा भयो कि कतिवटा भयो गर्नु है त। ऐउणको अधिक कतिवटा भए? माथिका 34 अनि 43वटै भयो होला है। यतापट्टि 9वटा अ इ उ रिल रि ए ओ ऐ औ होइन। यसरी यत्रोलाई बुझायो एउटा संक्षिप्त के, एकदमै छोटकरी रूप हो कि यो। अब जस्तो यसले बुझाउने, त्यसो भएर यस्ता खालका चाहिँ 42वटा सङ्ख्या हुन्छन्। ल अब सर्वेश्वरजीले पनि म एउटा सोध्छु, ध्यान दिनुहोस्। ल अब यहाँहरूले के प्रत्याहार बनाउनुहोस् भने म यहाँ कुनै छ नि एकछिन हेरेर अलि अप्ठ्यारोवाला दिनु पर्यो। ल यहाँ चार्ट हेरेर दिन्छु है त मैले यहाँलाई। ल यहाँले बनाउनुहोस् अब एङ प्रत्याहार, एङ। ल म यहाँ माथि हेर्न दिन्छु सूत्र। एङ प्रत्याहार बनाउनुहोस् त, एङ एङ। ल एङ बनाउनुहोस्, एङ एङ है, एङ बुझ्नुभयो नि एङ।
यो
लेखिदिन्छु न त्यहाँ।
ल यस्तो एङ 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 यमगणना होइन, एङ के यस्तो एङ।
यम यो त
ल यो बनाउनुहोस् अझै एङ, ए यो वाला होइन, यस्तो वाला अझै एकछिन है, यहाँ कस्तो के हुन्छ फेरि यहाँ हेर्नुहोस् है।
कस्तो प्रिन्टमा
ल हो यो बनाउनुहोस् है तपाईँले। ल यो प्रत्याहार बनाउनुहोस् त। अन्तिम इत्संज्ञक वर्ण कुन भयो देख्नु भएको छ?
देखि छैन मैले त।
यहाँ देख्नु भएको छैन? मैले माथि बनाइदिइरहेको छु नि यहाँ।
ए अँ, देखेँ देखेँ।
हो अब हो यो एङ प्रत्याहार बनाउनुहोस्।
एकैछिन।
ल
एङ। यसमा त ए ओङको ङ चाहिँ अन्तिम वर्ण भयो अनि अबाट सुरु भयो।
हो, अबाट भयो। ओहो नि बर्बाद भयो त्यसो भए। अबाट सुरु गरे त बर्बाद हुन्छ यहाँ त।
नै एबाट एबाट भयो, एबाट।
यत्रो बेर मैले पढाएको चौपट भइगयो नि।
ए ओम।
ल हेर्नुहोस् है, अन्तिम ए ङ छ, आदि छ ए, एउटा परोस् दुईटा परोस् मतलब भएन। आदि लिनु पर्यो ए, अन्तिम लिनु पर्यो ङ, बिचमा पर्यो ओ। त्यसरी एङ भन्दाखेरि मात्रै ए ओ, यति भयो, यति दुईटा मात्रै परे।
ओ।
बुझ्नुभयो?
हजुर।
ल अब यहाँहरूले आज हामीले प्रत्याहार कसरी बनाउने भन्ने कुरा जान्यौँ। अब यहाँहरूले भोलि आउँदाखेरि यो प्रत्याहारहरू बनाउन सिक्ने सक्नुहुन्छ भने यो 14वटा सूत्र चाहिँ सरर कण्ठ गरेर आउने है। कसैले कण्ठ त गर्नु भएको छैन नि शिशिरजी, के छ?
पूर्ण कण्ठ चाहिँ भइसकेको छैन महाराज, आधीमा।
जे होस् पढ्दाखेरि एकदम सजिलो छ। ल अनि यहाँहरूले भोलि प्रयास गर्नुहोस्, केही छैन, भोलि नै कण्ठ गरी नै सकेरै आउनुपर्छ भनेर मैले भन्दिनँ, तर यस्तो मस्तिष्कमा यो राख्नु कि यसलाई मैले छिटोभन्दा छिटो कण्ठ गर्छु भनेर, किनभने प्रत्याहार बनाउने बेलामा यो अब यहाँ पुस्तक हेरिरहने कुरा त भएन नि त, मस्तिष्कमै टक्क चल्नु पर्यो नि सूत्र त। ल अनि यहाँहरूले चाहिँ त्यो युट्युबहरूमा पनि पाउनुहुन्छ, यसको चाहिँ त्यो सङ्गीतमा गरेको वाला पाइन्छ क्या, ऐौँ रिलरिकको सङ्गीतमा भनेको हुन्छ, त्यो पनि पाइन्छ। ल ठिक छ। अब हामीले आजको कक्षामा आदिरन्त्येन सहेता भन्ने सूत्र पढ्यौँ। अनि यहाँहरूले यो उपदेश के अरे यो धातु सूत्र गणोरादि भन्ने यो श्लोक छ, यसलाई लेखेर आउनुहोला, म यसको अर्थ यहाँहरूलाई भोलि बुझाइदिन्छु। ठिक छ। ल अब आजको कक्षामा हामीले यसलाई अगाडि राख्छौँ। केही नबुझेको कसैलाई केही यसो सोध्न पाए हुन्थ्यो भन्ने लागेको छ भने सोध्न सक्नुहुन्छ। कहीँ कतै हुन्छ नि यो बुझिनँ मैले, यसो उहाँले बुझाइदियो भए हुन्थ्यो भन्ने कसैलाई लागेको छ भने सोध्नुहोस्, 1-2 मिनट छ। कसैलाई लागेको छ त्यस्तो? ल बुझ्नुभयो जस्तो लाग्यो, नभए भोलि चाहिँ पढ्नु होला। आजलाई हामीले कक्षालाई यहीँ विराम गर्छौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
शान्ति शान्ति शान्ति।